के समस्या छ अरे तपाईँको?
हजुर, यस्तो पानी परेन, बाली चाहिँ अब यहाँ घर छ, अब खेती अब गर्ने डाँडा गर्नुपर्छ, माथिको लेक पुग्नुपर्छ, आलु हुँदैन।
समस्या के छ तपाईँ?
अब खोइ आलु रोप्ने बेला त भयो, लेकतिर त पानी आउँदैन, पानी कहाँबाट पाए पनि पाउँदैन। हामीले के गर्ने होइन, हामी के गरे अब के गरेर खाने जस्तो लाग्यो मेरो इच्छा।
के गरेर खाने त? के गरेर खाने?
के गरेर खाने अब आज मर्छ होला नि, अब भोगै भोगै मर्छ होला, के गरेर खाने त? अब यो फुप्रो खानु हुँदैन, धुलो खानु हुँदैन, हिँडेपछि हिँडे नै अब धुलो उठ्छ अरे। अब आजभोलि हामीले खेतमा जोतिरहेछ, त्यही धुलो हामी खाइरहेछ, त्यही धुलो हामीले पुगेर रोग मरो लाग्रहेछ, त्यस्तो रहेछ। के गर्ने होला सरहरू? धन्यवाद। अब यस्तै हो विधाहरू किसान त्यस्तै हो।
अब ल एकदम कस्तो कस्तो राम्रो बोल्यो है तपाईँले।
हजुर हजुर, के ल एकदम धन्यवाद। अब यस्तो छ खेत, यस्तो छ होइन, मल गरेर आजभोलि मल यस्तै छोडिरहेछ, हलो जोतिरहेछ, यस्तो अब धुलो उठिरहेछ। अब मलमा चाहिँ पानी छाड्नु पाए पो मल कुहिएर पो बाली उठाउँछ, कहाँबाट उठाउने होला?
ए ल,
आलु छोड्ने बेला भयो, आलु त्यतिकै कुहिएर जान्छ अब के गर्ने? ल सर धन्यवाद एकदम। मेरो इच्छा त्यति छ। अब गरिबको हेर्नु पऱ्यो, अब हामी त दुःख सुख हो। अब पाहाड खोला यस्तो हिउँ परेपछि पोहोर साल त 3 पटक पऱ्यो, यसपालि त पानी नै परेन, के हो? खाने बेलामा हुर्रो दिन्छ, नखाने बेला अब भोक त बस्दा नि भोक लाग्छ, अब गरे नि भोक लाग्छ, यो भोक त मान्दैन नि। त्यही कारण हामी यस्तै काम त गर्दैरहेछ, के खाने होला? अब म यस्तो बाली बोकेर त अब के खाने होला विचार गरिरहेछ छैन। अब यो बाली उठाए पो खाउँला नि, के गर्ने? यस्तो पऱ्यो, यस्तो पऱ्यो। किसान त त्यो हो। अब पाहाड खोला मान्छे त्यस्तो पऱ्यो। ऊ हाम्रो बुहारी पनि आउनु भएको छ, यहाँ बस्तु छ, पालिएछ, अनि बस्तु यहाँ पालेछ। अब बोक्न चाहिँ बिहान हामी 6 बजी गएको, अहिले मात्र आइपुग्यो। खाना कता हो, पिउन कता हो, के गर्नु? ल भयो, ल धन्यवाद सर, धन्यवाद।
हस् धन्यवाद।
ल गरिबलाई हेर्नुपर्छ है, हामीले के गर्नु?